सहयोग पाइप साहेबको अलिकति कुला महामारी भनौँ न, बाढी बिजर नलाग्नेसम्म गरी पाउँछ कि भन्ने एउटा सोच गर्नु पर्ला भने जस्तो के मेरो चाहिँ दिमागमा चाहिँ। यो दाँत नभएको मान्छेको कुरो गर्नलाई कहिले छिटो हुन्छ कहिले ढिलो हुन्छ।
ल,
कृष्णबहादुर तामाङ,
तपाईँले चाहिँ घट्टा यो चलाउनु भएको कति वर्ष भयो?
मैले 50 सालदेखि हो।
50 सालदेखि भनेपछि 30 वर्षै भन्न लागेको छ तपाईँले।
हजुर,
अनि के छ यो घट्टा चलाउँदाखेरि साह्रो गाह्रो अप्ठ्यारोहरू के के छ तपाईँहरू?
अप्ठ्यारो त्यही हो सर, अब बोक्नलाई बारी गह्रौँ हुन्छ, खानालाई पुग्दैन, गर्दा गर्दा त्यो दिन बित्दिने काम गरिरहेको छ सर। त्यति
गाह्रो छ है। अनि तपाईँहरूलाई यो घट्टा चलाउनका लागि के के कस्तो कस्तो सामानहरू आवश्यक पर्छ?
आवश्यक त्यही हो सर। अब अहिले यो यस्तै हुन्छ, कुलोको समस्या, ढुङ्गो उचालो नसक्ने, अब त्यसलाई काटेर खेल्ने, काटेर कुन्ने, काम गर्दा गर्दा पनि अब दिन बित्दिने। अब आवश्यकतामा चाहिँ के छ भने यस्तो कुलाको त्यही हो समस्या त सब समस्या हुन्छ, तपाईँबाट मात्रै हुँदैन, तपाईँबाट मात्रै अब यति चाहिन्छ भन्नु त सक्दैन।
हजुर
अब यो पनि भाउचर तिर्नुपर्छ, भाउचर अब तिर्नको लागि पनि कसरी आफूले काम गरिसकेपछि त भाउचर लागिरहेछ, घरको त लाग्छ पनि, अब काम गरेको त उठ्दैन, भाउचर तिर्ने पनि उठ्दैन।
हजुर। यो तपाईँहरूको घट्टा दर्ता भएको हुन्छ जिल्लामा, अनि कर पनि तिर्नुपर्छ घट्टाको?
हजुर, तिर्नुपर्छ नि सर।
ए कति तिर्नुपर्छ? एक वर्षको कति लाग्छ?
खै मैले नतिरेको त भइसक्यो सर। अहिले यो कति साल 50 सालदेखि बनाएको चाहिँ मैले अस्थायीमा बनाएको यो चाहिँ थाहै हो।
हजुर
नन्द सरलाई ठेकान हुनुहुन्छ, नन्द सरले कति मैले काममा यो बनाएको चाहिँ नन्द सरबाट किनेको हो, किनेर गर्दा गर्दा त्यस्तै भयो होला 10 वर्ष जति।
हजुर हजुर। ए अनि यो कुलोमा पानी ल्याउनु पर्यो टाढाबाट, कतिको टाढादेखि ल्याउनु पर्छ? कति मिटर जति टाढा छ तपाईँको कुलो यहाँको पानी ल्याउनको लागि?
अहिले नाप्नुभयो भने अनुसन्धान गर्दाखेरि मेरो मात्रैको कुलोको लागिमा 100 छ, 100 मिटर
100 मिटर। 100 मिटर टाढादेखि पानी ल्याउनु भएको छ।
पानी ल्याउनु पर्छ सर। अब त्यही भएर 100 मिटर अहिले भर्खर यहीँ छ नि, 66 गएको छ, 66 मिटर।
हजुर हजुर।
अनि अलि टुक्र्याउँदा के के गर्दा 100 मिटर जान्छ।
ए
100 मिटर कुलो बनाउनुको लागि ढुङ्गो उचाल्नुपर्छ,
हो हो हो।
त्यति ढुङ्गो आफू पनि तल, ढुङ्गो चाहिँ माथि, तल झऱ्यो भने अब
अनि त्यो पानी ल्याउनको लागि चाहिँ तपाईँहरूलाई पाइपहरू कसैले सहयोग गरेको छ?
छैन सर, छैन, आजसम्म त्यस्तो छैन,
कसैले गरेको छैन? कसैले सहयोग गरेको छैन, सबै आफूले किन्नुपर्छ।
आफैले किन्नुपर्छ सर। त्यो
अनि तपाईँहरूलाई फाइदा हुन्छ त यसरी घट्टा चलाएर?
फाइदा छैन सर, त्यो फाइदा भए त हुन्थ्यो। अब अन्त ठाउँ जाउँ, कता जानु, त्यहीँ बसौँ खाउँ,
हो। अहिले घट्टा पनि अहिले घट्दै गएको छ, फेरि अलि दुईवटा मात्रै रहेछ यो खोलामा।
जति गर्दै गर्दै यही हराउँछ।
पहिला कतिवटा थियो भन्नुभएको थियो?
18वटा थियो,
18वटा थियो, 18वटै चल्थ्यो पहिला है।
18वटै चल्थ्यो, त्यही पालै नपाउने थियो।
अहिले किन यो बन्द भएको अरू घट्टाहरू चाहिँ?
यो धानले हो, धानले
ए
चामल खान खोज्छ। अब सबै त्यही हो सर। अब के गर्नु र, काम गर्ने बडाबुढी भयो कुटो कोतालो खोज्ने, अनि भर्खरको भयो नकाङ्ग्रेमकै भन्ने हिँड्ने।
हजुर, त्यस्तै भयो, गर्ने मान्छे भएन। अनि यो घट्टामा पिनेको पिठोको ढिँडो छ नि, मिठो हुन्छ भन्छन् हो?
त्यो चाहिँ मलाई पनि अलिकति याद छ, त्यो त तत्काल चाहिँ जेमा पनि हुन्छ सर। अब यो तत्काल चाहिँ जेमा पनि हुन्छ।
हजुर हजुर
त्यो मिलमा पिन्नुहुन्छ भने मिसिनबाट, त्यसको चाहिँ त्यसले चाहिँ यस्तो ढुटो निकाल्दैन क्या, सोर्ल्याक्क निकालिदिन्छ, मुरुक्क त्यो च्याख्लो जस्तो।
हजुर। ए हजुर हजुर। ए
अनि फेरि त्यसको पनि दाँत काट्नुपर्छ, निकाल्नुपर्छ यसरी ठोगेर।
हजुर।
यस्तोको चाहिँ यसले ढुटो निकाल्ने रहेछ, मसिनो निकाल्ने रहेछ, मिसकाट हुने, अनि चिसो हुने कि सेकाउने, यसलाई नबिग्रिने।
ए
मिसिनको चाहिँ एकैचोटि लगाएछु त हुइँ त आउने, सरी त्यो माथि समाउने तल समाउने गर्नु परेको छ नि, त्यो चाहिँ गर्नै पर्ने हो।
अनि तपाईँहरूलाई सहयोग कसैले गर्यो भने के सहयोग गरिदिए हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? जस्तो पाइपहरू चाहियो तपाईँहरूलाई होइन,
मेरो लागि चाहिँ सहयोगमा चाहिँ यो कुलोको लागि नबनाउँदा बनाइसक्यो, भोलि पर्सि पछिसम्म नै अब छोरालाई चाहियो छोरीलाई चाहियो भनेर कमाउने मात्रै हो, भोलि पर्सि हेर्छ कि हेर्दैन। त्यही भएर कुलोको लागि समस्या पाए भए त हुन्थ्यो भन्ने चाहिँ मेरो सोच।
पाइप। अनि त्यसपछि यो घट्ट घुम्नको लागि मदानी पनि चाहिने रहेछ।
चाहिन्छ,
मदानी के को बनाउनु भएको छ अहिले तपाईँले चाहिँ?
फलामकै हो त्यो, फलामकै हो।
फलामकै छ है। अनि त्यो कति वर्षमा बिग्रिन्छ त्यो मदानी चाहिँ?
यो बिग्रिने अब डेली पिन्न थाल्यो भने हाम्रो त्यही हो बोझ बोझ अब गरौँ र हालौँ, यो यसले चाहिँ त्यति बिग्रिँदैन, यो पातला छ सर।
हजुर हजुर
यस्तो यस्तै हाल्न थाल्यो भने यो त यति थियो बोरा, तब हामी दुईजनाले त यति थियो, अनि बिग्रिने त डेली पिज्यो भने 3 महिनामा त खत्तम।
हजुर। ए चाँडै बिग्रिने रहेछ त्यो चाहिँ है।
यहाँ अड्किने हुन्छ नि यहाँको थाहा मुखले भन्नुभयो, त्यो बिग्रिने रहेछ, तल नबिग्रियो भने माथि बिग्रिने।
ए हजुर,
चाहियो त अब विश्वकर्म रे भन्छ, कहाँ कर्म कहाँ अकर्म।
गाह्रो छ है। अनि यो खोलामा पानीमा चिसो महिनामा त एकदम गाह्रो हुन्छ होला नि, जाडो महिनामा
आमै छुनै सक्दैन, सिस्नो बन्द चर्को छ कहाँको पानी।
पानी है। त्यस्तो बेलामा पनि पानी छुनै पर्यो,
आगो चाहिँ समाउनु सक्छ, पानी समाउनु सक्दैन सर।
त्यस्तो हुन्छ है।
यो पुस माघमा चाहिँ
अनि एक महिनामा कति कति मुरी जति अन्न आउँछ तपाईँलाई यो घट्टाबाट? अनि
कहाँ आउँछ र, आउँदैन। आउला भनेर रुन्छ, कुकुरले गु रुइया जस्तो रुइएरै बस्छ, जति आउँछ जति भयो।
कति भन्ने नै थाहा छैन।
अघि भन्नुभएको नि मुरीको कति भन्छ, ल्याउँछन् थोत्रो सोत्रो भुस ल्याउँछन्, भुस पिन्छन्, मेरो मकैको त पिठै भटेन भन्छन् कोही, त्यो गाली थाप्ने मात्रै काम हो यो।
हजुर, गुनासो पनि गर्छन् है।
गुनासो गर्छ। मेरो गुनासोमा चाहिँ त्यस्तै होइन, जे भएको त्यही। कुनै त नराम्रो मकै भेट्यो भने अबदेखि चाहिँ पिठो भर्ने अरे होइन, जस्तो भए अघि भन्नुभयो दाइले बोल्नुभयो, मकै लिने बरु त्यो भुस होस् कि जेसुकै होस् भन्ने। अब
अनि पैसा लिँदा चाहिँ कति लिनुहुन्छ? 10 पाती मकै पिन्दाखेरि पैसा ज्याला लिनुभयो भने कति रुपियाँ लिनुहुन्छ?
त्यही हो नि, पहिलाको त थियो, पहिला होइन यसपालि यो असोजदेखि मकैको बाउ बट्ने र घट्ने 150 दिन आयो, मैले चाहिँ 120मा 10 मुरी प्लात बेचिदियो।
घाटा भयो,
एक घाटा 120को आधी गर्दा 10 पातीको कति भयो, 4 माना गर्दाखेरि त अब 120को त 50-60 रुपियाँ।
घाटा छ है।
10 पाती मकै पिन्नलाई अहिले 10 घन्टा लाग्छ फेरि।
ढिलो छ अहिले होइन?
हजुर,
यो पानी कम भएको बेलामा ढिलो घुम्छ घट्टा, अनि पिन्नलाई पनि त्यत्तिकै धेरै टाइम लाग्छ।
ढिलो घुम्छ, टाइम लाग्छ।
अहिले खोलामा अहिले पानी अलिक कम हुँदै घट्दै गएको हो अहिले पहिलाभन्दा।
कुनैले चाहिँ घटाइसकेको छ त, घटिया
त्यो पनि हो। अहिले त अब गाउँ गाउँमा पानी लगिरहेछ, सिँचाइ गरिरहेछ अहिले, त्यो भएको कारणले पानी पनि सुक्न थालेको छ खोलामा होइन?
हो, घरैबिच सुकिसक्यो, अब सुक्न थाल्यो। अब जति अब यही सुक्छ यो।
त्यही त, जे होस् तपाईँहरूलाई पाइपहरू सहयोग गरिदियो भने हुन्थ्यो भन्ने लाग्छ तपाईँहरूलाई होइन?
हजुर, त्यस्तो मेरो चाहिँ विचारमा चाहिँ अब अघि नै मैले बोल्यो।
कुलो बनाउन गाह्रो छ। देवबहादुर देवबहादुर तामाङ। तपाईँले यहाँ घट्टा चलाउनु भएको कति वर्ष भयो?
मैले 34 सालदेखि
34 सालदेखि भनेपछि त 40 वर्षै भएछ तपाईँले घट्टा चलाउनु भएको।
भयो।
यो खोलामा पहिला कतिवटा थियो घट्टा?
पहिला त 8वटा थियो नि होइन, यहाँ र माथि गर्दा 18वटा थियो।
8वटा?
18वटा माथि ज्यामेर गर्दा
पहिला पहिला 18वटा थियो घट्टा है। अहिले कतिवटा छ अहिले यो खोलामा?
यो फलाम त छैन, चलाउनु त यही दुइटो मात्रै हो, उहाँ र मेरो मात्रै हो।
ए
तिनवटा चारवटा छ।
जम्मा चारवटा मात्रै छ। यो घट्टा चाहिँ किन त्यो घट्दै घट्दै किन घट्दै गएको घट्टा अहिले?
खोइ अब यो चामलले गर्दा हो कि
गाउँको मान्छेहरूले अहिले चामल खान थाले होइन?
चामल ज्यादा खान्छ।
गाउँमा अहिले हो, गाउँमा अहिले रोड आयो, रोड आएपछि चामल आयो सजिलोसँग, अनि त्यही भएर घट्टामा आउन छोडे मानिसहरू होइन, त्यो भएर पनि बन्द भएको घट्टा।
हजुर, आउनु छोड्यो, बन्द भयो।
अनि यो घट्टामा तपाईँहरूले कसरी यो अन्नहरू पिनेपछि पैसा लिनुहुन्छ कि अन्न नै लिनुहुन्छ?
अनि
अन्न नै लिनुहुन्छ। ए कसै कसैले चाहिँ पैसा पनि दिन्छ कि?
पैसा दिन्छ
ए कसरी जस्तो 10 पाथी पिन्दाखेरि कति लिनुहुन्छ तपाईँहरूले?
4 माना।
जम्मा 4 माना है। 4 मानाको कति पर्न जान्छ अहिले हिसाब गर्दाखेरि? 4 माना मकैको
हिसाब गऱ्यो भने त 4 माना त परिहाल्छ तपाईँलाई
कति 60 रुपियाँ, 120 रुपियाँ पाथी छ अहिले मकै।
140।
ए 140 भनेपछि जम्मा 70 रुपियाँ आउने रहेछ 10 पाथी पिन्दाखेरि।
बेच्नु भएको 10 पाथी।
अनि 10 पाथी पिन्नलाई कति घन्टा लाग्छ?
त्यो त ठुङ्गै भर्खर नै गरेको रहेछ भने सबै घन्टा लाग्छ।
1.25 घन्टा लाग्छ है। ए अनि त्यो चाहिँ घट्टाले राम्रोसँग भर्खर त्यसको दाँत बनाएको बेलामा चाहिँ अलिक छिटो हुन्छ, नभयो भने ढिलो हुन्छ।
छिटो ढिलो
तपाईँहरूलाई अहिले यो घट्टा चलाउँदाखेरि सरकारहरूले केही सहयोगहरू गरेको छ, केही सामानहरू?
गरेको छ।
केही पनि गरेको छैन है। तपाईँहरूलाई के के सामान जस्तो यो पाइपहरू चाहिने रहेछ होइन?
पाइप चाहिन्छ।
हजुर
अनि यो हामीलाई कुनै ठाउँबाट पानी निकाल्ने छ भने त्यसलाई पाइप चाहिन्छ।
हजुर। अनि मदानी पनि चाहिन्छ।
चाहिन्छ।
मदानी चाहिँ अहिले तपाईँहरूले फलामको प्रयोग गर्नु भएको छ कि काठको छ अहिले?
अहिले फलामै चल्छ।
फलामकै चलाइरहनु भएको छ। अनि त्यो चाहिँ कति हजार रुपियाँमा किन्नुपर्छ तपाईँहरूले, कतिमा किन्नु भएको छ? हजुर, मदानी
त्यो फलाम अहिले खै कति छ भाउ, त्यो भाउ हेर्नु
यस महँगै पर्छ।
महँगै पर्छ।
अनि कतिको मेहनत लाग्छ तपाईँहरूले यो कुलो बनाउनु पर्यो, पानी बनाउनु पर्यो है, अनि यहाँभित्र पनि ढुङ्गाकै काम हुन्छ, गर्नु पर्यो, कतिको गाह्रो छ घट्टा चलाउन?
ढुङ्गै काम गाह्रो
एकदमै गाह्रो छ।
गाह्रो।
हस्, धन्यवाद।